Hi everyone, welcome back to my channel. I am Sangita. सबैजना सञ्चारमा हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु। आज चाहिँ तिहारको दिन हो अनि म चाहिँ आइसकेको छु गाउँमा। अनि मैले चाहिँ गाउँबाट भ्लग स्टार्ट गरेको छु। यो चाहिँ मेरो गाई गोठ अनि भालेहरू पनि यहाँ कराइरहेछ। अनि म चाहिँ योपालि चाहिँ मेरो फर्स्ट टिका हो अनि मैले चाहिँ आज बनाउनेवाला छु हजुरहरूलाई मेरो तिहार भ्लग। भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय लिनु होला। अनि भिडियो चाहिँ कस्तो हुन्छ के हुन्छ मलाई चाहिँ थाहा छैन, तर मैले चाहिँ आज भिडियो बनाउने सोच गरिरहेको छु, किनभने मेमोरी हुन्छ नि त। अनि यत्रो वर्ष भए लगभग मेरो चाहिँ अहिले चाहिँ फर्स्ट तिहार हो नि त, अनि त्यही भएर म चाहिँ एकदम एक्साइटेड पनि छु। अनि म चाहिँ हिजो मात्रै बुटोलबाट आएको, अनि मैले चाहिँ हिजो आएर अनि भर्खर उठेर अनि यहाँ धर्का सरकार धर्का हाल्नुपर्छ भन्नुभएको थियो, अनि धर्का हालेर बसिरहेको छु। धर्का कस्तो हाले त भनेर चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु। अनि मैले चाहिँ आज मेरो दुईवटा दाइ र भाइलाई टिका लगाइदिनेछु। यो चाहिँ हाम्रो गोठ हो। यहाँ गोठमा चाहिँ एउटा भैँसी छ, भैँसीले बिहान बेलुका दुध दिन्छ अनि हामी खान्छौँ दुध र घिउ मही। अनि यहाँ यसको काल आइरहेको छ कहाँ नि, त्यही भएर यसले बसेको बसै छ। अनि यहाँ चाहिँ हामीले आज बनाउनेवाला छौँ कुखुरा, के के बनाउनेवाला छौँ। रोटीहरू त हिजो नै पकाएको, रोटीहरू बनाएको चाहिँ मैले भिडियो लिएन, हिजो राति भइरहेको थियो, अनि रातिमा चाहिँ मोबाइलमा चार्ज पनि थिएन, अनि त्यही भएर चाहिँ लिएको थिएन। सो मैले चाहिँ उनीराखेको छु अहिले माला, यति धेरै माला। ओबी यो चाहिँ माला हो, हिजो राति उनेर राखेको। यो माला उनेको पनि भिडियो गरेन, अलिकति मैले चाहिँ माला देखाइराखेको छु। अनि गाइस, म हजुरहरूलाई अस्तिको दसैँको भिडियोमा चाहिँ मैले भनिराखेको थिएँ नि, अनि कि मैले हजुरहरूलाई तिहारमा मेरो बहिनीको फुल एकदमै फुल्छ, धकमक्क भएको छ, यत्रो जङ्गल छ मेरो घरमा तिहारको फुल भन्थेँ। हेर्नु त यसलाई त ला हँसेर हानिदिनु जस्तो भएको छ यो। कम्ता रिस उठ्छ यो तिहारमा नफुलेको देख्दा यसलाई। को कसको घरमा तिहारै फुल फुलेन गाइस? यसको यो कहिले फुल्ने हो यो तिहारमा? यत्रो मुन्टा हाले यसले। अनि यहाँ यत्रो उहाँ के अरे उस लगाउनेवाला, फुल लगाउनेवाला। तपाईँको फुल फुलेन के भन्न चाहनुहुन्छ? हेलो, तपाईँको फुल फुलेन के भन्न चाहनुहुन्छ? फुलले ढोका दियो। अनि यत्रो फुल लगाएको साथीहरू एउटा फुल नफुलेको के यति रिस उठ्दै गएर नि बल्ल बल्ल फुल चाहिँ। अनि यहाँ चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो गोठ हो। यहाँ चाहिँ ए यस्तै हुन्छ, यहाँ चाहिँ यो कपडामा शीत लाग्छ होइन, यहाँ यति चिसो छ क्या यो। अनि यो शीत लाग्छ नि यहाँभित्र नसुकेको कपडा, अनि त्यही भएर यो शीत लाग्छ भनेर यसरी लुङ्गीले छोपिदिएको मम्मीले। अनि यस्तो एउटा फुल नफुलेको के यस्तो भयो। अनि त्यही पनि हामीले चाहिँ बनाइसकेको छु मैले माला। अब चाहिँ अनि म हजुरलाई देखाउँछु भन्थेँ कि साँच्चीकै मैले चाहिँ यहाँ धर्का भनेरै धर्का चाहिँ हामीले यसरी राखिसकेको छौँ, हालेको छौँ। अनि आज ओखर फुटाउनु पर्ने हो। अनि धर्का चाहिँ हाम्रो सानो छ नि त दैला, अनि सो दुईवटा दैलामा चाहिँ राखेको छौँ। यो चाहिँ अर्को दैला हो। यसरी राखेर टिका लगाइदिनु पर्ने रहेछ क्या। अहिले चाहिँ ढोकामाथि पनि लगाइदिनु पर्छ अरे। सो भेट्नेछु मैले हजुरहरूलाई त्यति बेलै। सो गाइज, अहिले चाहिँ म रेडी भइसकेको छु। अहिले चाहिँ कल्चर ड्रेस चाहिँ लगाउने सोच गरेको छु यो तिहारमा चाहिँ। वास्तवमा भन्यो भने मैले तिहार र दसैँमा सपिङ नगरेरै गयो, कामै कामले बिजी भएर। अनि सो अहिले चाहिँ मैले कल्चर ड्रेस लगाइसकेको छु म दाईहरू भाइहरूलाई टिका लगाइदिनको लागि। अनि यस्तो छ मेरो गेटअप। सो अब चाहिँ म टिका लगाउने सेटअप चाहिँ मिलाउँछु होला। अनि त्यसपछि के के गर्छु हजुरहरूलाई देखाउने छु। स्टे ट्युन गाइस। म सो हजुरहरूलाई चाहिँ मेरो गेटअपमा देखाउँछु है त।
ठुलो टपरा
मम्मी यस्तो बाक्लो है यो त।
अहिले हाल्नु र पानी
ओहो, के को टपरा हो, गरा काट्ने हो?
त्यही यसले के हाल्ने यहाँ टिका के भन्छ भनेर यहाँ सिन्का नभएर राम्रो सुनकै छैन।
फर्स्टमा चाहिँ हामीले ढोकालाई टिका लगाइदिनु पर्छ अरे। यो भनेको चराको लागि।
होला त त्यो दसैँ तिहारमा पनि ढोकालाई टिका लाने, अरू बेला लाँदैन हुन्छ।
म त हात काम यार
काम छ।
पहिले लाग्ने होइन, अनि मलाई थाहै छैन कसरी गर्नु।
कानमा
अहिले फुपूले कति राम्रो लगाइदिनुहुन्छ ठुलो बाबालाई,
फुपूले त 10 वर्षमा लाग्नु आएको छ।
त्यही भन्नुहुन्छ।
10 वर्षकोबाट
फुपूले हरेक साल हरेक लगाइदिने। अनि
फुपूले त्यो आफूलाई लाउने नभएर हामीले त लाउने नभए मात्रै गरेको बरु पालो पानी सानो फुपू पालोमा नै ठुलो फुपूले हो कि लगाइदिनु पर्ने के रोक्यो नि के गर्नु, अहिले आफ्नै पालो छैन बिचरा।
कसको पालो छ?
अब लगाइदिनु
होइन, अहिले नि नलाइदिने हो कि तिनीहरू त?
नलाइदिने कि म दसैँ टिका उ परेको जुठो परेको लामो लहरो होइन त, त्यो फुपूले हो नि त।
एउटा मोटो भयो, दुईटा अलिक सानो सानो भयो।
हात पाट्यो। गाइस यहाँ चाहिँ मामा हुनुहुन्छ, रेडी नै हुनुभएको छैन। मेन मान्छे चाहिँ यहाँ हो, आज टिका लगाइदिने। एउटा टपरीमा
म होइन, भाइ हो पहिला, भाइ
जेठो मामा
आजको जेठो
होइन,
भाइ टिकामा त पहिला भाइले लगाउने होला क्या।
भाइ टिका पहिला भाइले लान्छ।
यहाँ हेर्न सक्नुहुन्छ आमाले टपरी बुन्दै हुनुहुन्छ। अनि यो म
यहाँ टपरी सिद्ध्यापछि माथि यहाँ बल्ल म त एक साल त उसलाई लगाइदिएको टपरी त्यही बाहुन त्यही त्यहाँ कहाँ लगाइदिएको।
यहाँ ममा भित्र छेमा हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ माला माला
म बोल्नु पनि आउलाई छेउछु यहाँ पेट्याङ पेट्याङ बोल्ने।
माला छेमा हुनुहुन्छ, भित्र रेडी हुनुहुन्छ। कस्तो गर्मी छ, जानु कि रेडी हुनु?
This is rangoli.
Rangoli
कुखुराले पुरा बनाइसक्यो।
हिजो बनाएको।
मेरो ट्यालेन्ट हेर्ने हो, देखाउ ल। पुरा यस्तो कसैले सक्छ सुपर नचाउन?
ऊ खै अब उताको ट्यालेन्ट हेर्नु होला, टिका लगाइदिएको, यो बिहान लगाइदिएको देख्नुभयो होला।
खै त फुल चढाइदिएको।
ए
टिका लाने बेला कोर्नु पर्ने तेरो मामालाई ठुलो मामालाई खोजे भयो ठुलो
बालाई खोज्दैछन् अझै।
सौगटै छैन कि यहाँ
सबैमा तल ठुलबासँग मुहाल्नु।
अघि नै हो निर्धनलाई कसले मोबाइल देखाएको ठुल्बालाई भन्दा।
त्यति साह्रो निष्ठुरी त छैन मामाको मन, दयालु त छ अलिअलि भने।
तेल त के गर्ने र मम्मी, यो तेलले किन यो डिस्टर्ब गर्नु?
देख्न सक्नुहुन्छ।
अहिले त्यही घटी नै अहिले लगाइदिनु त्यही।
फुल चढाउन पर्ने रहेछ। ढोकामा पनि मैले टिका लगाइदिइसकेँ। अब चाहिँ यो चाहिँ हाम्रो फुल ल भयो।
गाइस मैले चाहिँ यहाँ मेरो दिएको यही फुवाक फुक पारेर खाइसकेँ। भोक रहेछन् मेरो दाजुभाइहरू। यो भरे केटाले यसलाई टिका लाउनै मान्दैन, ढाका टोपी लगाएर आएर नि।
भरे भर्खर खानु गरेर
मम्मीको जुठो मैले खान्न क्या, मम्मीको जुठो मैले खानुहुन्न।
मम्मीको जुठो हो क्या मेरो? तँलाई को को लगाइदियो टिका भन् त?
अन्त त
टिका लाउने होइन र? लाएको लाउनु।
यो चाहिँ हाम्रो लोकल कुखुराको मासु, यो चना, माछा, अन्डा, अचार, बङ्गुरको मासु।
ल यो तिमीले लिएर बस्नु त, मैले केटालाई कहाँ बस्ने र पहिले?
के के खान्छौ खाने हो?
मलाई हाल्दैन त्यसो भने।
बियर। गाइस हाम्रो चाहिँ खाना सुरु भइरहेछ। हामी चाहिँ यति हो। मम्मी भान्से
यो बस्ती त साह्रो भइछ।
कपमा दिएर नखाएर
अनि गिलासमा यस्तो हात नअटेर भयो।
जुठो नखाने रे, अनि पछि अरू चाहिँ खान्छ।
मेरो रोस्ती बेटाउँछ।
नुन नि लाख कि लाखेन रोस्टमा। ल सबैजनाले खाना पिना हुँदैछ।
त्यस्तो दिदीले ल्याइदिएको त्यस्तो खानेकुरा आमाले दिएको।
आमा खानुहुन्छ। सबभन्दा दन हाम्रो घरको।
हिजो त लान्न लान्न भरे खाना खाने सुवा पान आएन। ल म सबभन्दा ठुलो राजा उहाँ हो त भिडियो खिच्नु पुग्छ। सिँगान तान्न नसक्ने राजा।
कसलाई टेके भनेर कति डराएको म त। पूजाको चप्पल रहेछ। गाइस आज चाहिँ तिहारको भोलिपल्ट, अनि आज चाहिँ म टिकटक भिडियोहरू बनाएँ, के के गरेँ। अनि आज चाहिँ हाम्रो घरमा भैलो आइरहेछन्, सो हजुरहरूलाई पनि देखाउँछ है त झ्याउरे गीतहरू। यता यस्तो गफ गर्नु, यहाँ हाम्रो आमाले सिस्नो खोलिरहन्।
त्यो गुन्टी उठा भने ए बस्न त बस्न भयो न त नि गुन्टी उठा भनेको थिएँ कि मैले।
गर्न विक्रम फेरि गर त। ल
बेल्चा लिएर आउनु, बेल्चा दिदी,
हाम्रो गाउँको भैलोहरू,
बेल्चा बेल्चा बेल्चा।
हाम्रो आमा, अब हाम्रो घर लास्ट हो।
आमाको आगमन।
सो गाइस हामी चाहिँ गोलपार्कबाट चटपटे पानीपुरी लिएर चाहिँ घर हिँडेको। यो चाहिँ म अहिले चाहिँ बुटोल आइसकेको छु, किनभने मैले चाहिँ थोरै क्लिप लिएँ बुटोलको पनि। म चाहिँ बुटोलबाट हिजो आएको हो, अनि बुटोलमा पनि अझै पनि तिहार चाहिँ सकिरहेको छैन, झिलिमिली छ। मैले चाहिँ हजुरलाई बुटोलमा तिहार अगाडि नैको झिलिमिली देखाउँछु भनेको थिएँ, त्यति बेला मलाई भिडियो गर्न अलिक हतार थियो नि त, उता गाउँ जानुको रसले गर्दा। अनि यहाँ चाहिँ अहिले गोलपार्कको लाइन चाहिँ यस्तो छ, अझै पनि बुटोलमा चाहिँ देउसी भैलो कार्यक्रमहरू खेलिराख्ने क्रम, अनि यो झिलिमिली लाइटहरू निकालिराखेको चाहिँ छैन। सो म हजुरलाई तल तल गएर पनि देखाउँछु ल कस्तो छ त। अनि धेरै मासु खाँदा खाँदा अमिलो पिरो धेरै मिस भइरहेको थियो, अनि त्यही भएर हामी चटपटे खान आइरहेको हाट बजार लाइन। अब मेरो भिडियो चाहिँ गाउँमा पनि थोरै थोरै क्लिपहरू गरिराखेको छु। यस्तै 2-3 दिन 4-5 दिनको भिडियोहरू जोइन भएर मैले हजुरहरूलाई चाहिँ भिडियो राख्दैछु। यसपालिको तिहार चाहिँ एकदमै रमाइलो भयो गाउँमा। अनि नाचेको भिडियोहरू राख्न त कपिराइटको इस्यु छ नि त, त्यही भएर चाहिँ मैले राखिनँ। यो चाहिँ हाट बजार लाइन है त, हाट बजार लाइनको माहौल चाहिँ यस्तो छ। कति पसलहरू खुलिरहेको छैन, कति कति पसलहरू चाहिँ खुलेको पनि छ। हाट बजार, हाट बजार, हाट बजार। झुकायो मलाई तातो पानी पानी भनेर।
अमर पसल होइन, अमर पसल।
ए अमर पसल लाइन हो। ल अमित दाइको ट्याटु पसल नि देखाइदियो पटै, देखाइदियो पटै। ल यहाँ है त, यो नेक्स्ट ट्याटु बुथमा चाहिँ हाम्रो अमित दाजुको पसल हो। तपाईँहरूलाई पनि ट्याटु हान्नु मन छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, मिलाएर गरिदिनुहुन्छ हाम्रो थ्रोबाट जानुभयो भने। ओहो, अमर पटका लाइन चाहिँ यस्तो छ। ल बजारहरू खुलिरहेको छ सबै, अलिअलि भैली पनि थियो अघि, अहिले चाहिँ गएछ। मलाई चाहिँ यो गोल्डन लाइट खतरा मन पऱ्यो कि हो यो गोल्डन लाइट। म पनि मेरो घर भयो भने गोल्डन लाइट त रिङ तारेर भयो भने राख्ने लोन लिएर है। हुन त त्यति हामीले घर बनाउने बेलासम्म त लाइटको कस्तो कस्तो कलर आउँछ होला है। पहिला यही रातो निलो प्यालो बोल्ने लाइट पनि कस्तो उस लाग्ने थियो नि त, के अरे ओहो कस्तो राम्रो भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि यो गोल्डन कलरको आयो, यो गोल्डन कलरको देखेपछि ओहो भन्ने भएछ नि त। गोल्डन कलर कस्तो राम्रो देखेको कि घरहरूलाई अझै कतातिर अरे, उता देवीनगर साइड, कता कालिकानगर साइडतिर होइन राम्रो भएको। अँ त्यतातिर म देखाउँछु है हजुरहरूलाई। यहाँ चाहिँ यस्तै नै छ है त माहौल। अहिले एकछिनपछि भेट्नेछु। ल यहाँ पनि भैलो रहेछ। यो हो क्या, यो लाइनिङमा चाहिँ यस्तो दामी दामी लाइटहरू राखिरहेछ। मैले अस्ति पनि बनाउन त पर्न थियो, तर युट्युबको लागि चाहिँ बनाइराखेको थिएन। अहिले चाहिँ यसो फर्केको बेलामा गराउन भनेर। तिहारमा चाहिँ रमाइलो हुन्छ। मलाई रमाइलो लाग्ने चाडपर्व भनेको चाहिँ तिहार नै हो। तिमीलाई कुन चाडपर्व रमाइलो लाग्छ? होली? होलीमा त सहर बजार कहाँ रमाइलो हुन्छ फेरि। मलाई यो झिल्लो बनाएको घरहरू देखेर रमाइलो लाग्छ। कति होटलमा लाइट निकालिसकेर अस्ति त कस्तो थियो त,
होइन, यहाँ होइन नि त, हो नि त।
अझ तल हो। यस्तो छ हालत हाम्रो चाहिँ। यस्तो मिठो छ क्या गोलपाटमा चटपटे पानीपुरी। उहाँ पुग्छौँ गोलपाट पानीपुरी चटपटे खानलाई। ल हेर्नुहोस्, ड्रिम इन्टरनेसनल होटल, यसलाई पनि जेन्जीहरूले फुटालेर ढस्त बनाएर मिलाएर बनाएछ, राम्रो बनाएछ है अहिले चाहिँ। अनि यहाँ चाहिँ लाइटहरू मैले हजुरहरूलाई लाइट देखाउँछु भनेको थिएँ क्या। अहिले चाहिँ मलाई कस्तो गोल्डन कलरको लाइट यति मन परेको छ कि my God, म त नानी होइन रहेछ, अझै तल रहेछ। कस्तो गाडीहरूको पनि यस्तो भिड छ, सबै यहाँनिर रहेछ क्या, भइलै ननाचे रहेछ। लौडे दाइले छक्कायो मलाई तातो पानी तिन पानी भनेर। लाइट निकालिसकेछ र? कता हो? अझै तल हो र? माथिबाट भिडियो पो बनाएछु र। ल डाटा कति छ यस्तो छ। यहाँ हामीले पहिला पहिला तिहारको त के अरे तिजको दर खान्छ अब त सम्झिनी पानी छम्किने, अब त सम्झिनी पानी छम्किने। यो घर हो कि बालेकै छैन नि।
कस्तो गरेर
कस्तो राम्रो थियो यो घरमा, कस्तो राम्रो थियो। बा कति लाइटहरू निकालिसकेछ कि साथीहरू, कस्तो राम्रो राम्रो गोल्डन लाइटहरू थियो। कस्तो सबै निकालेको छैन। अब मलाई यो घर मन परेछ। यो घरमा कस्तो यो घरको होइन यो क्याफे कलर हेर न कस्तो राम्रो।
घर होइन, यो क्याफे भन न रेस्टुरेन्ट।
यहाँ चस्मा, यहाँ पपैयाको त यस्तो लाइट छ, त्यही पनि ठिकै छ, राम्रै छ। मलाई मन परेको घरले नै लाइट निकालेछ हौ। यस्तो लाइट हो कि साथीहरू, मलाई मन परेको यो